फाइनली यहाँनिर यो बुढाको अचार भात पाउने ठाउँ, I mean city प्लाजामा आइपुगेको छौँ। अचारको पनि खै नि, यहाँ आउँदा त दाम अर्कै पो सुन्छु त म त। न अस्ति हाम्रो फिक्स नभएर हो कि होइन, दाम अर्कै अर्कै सुन्दैछु। थाउजन्ड भनेको सुनेको थिएँ, बट यहाँ आउँदाखेरि त 1200 पुगेर म त तर्सेँ। ल मेरो भदैनी निस्क्यो है साथीहरू। ल मेरो भदैनी निस्क्यो है साथीहरू। साथीहरू सेवा नमस्ते, गुड आफ्टरनुन। अहिले चाहिँ यहाँनिर आफ्टरनुन भइसकेको छ, सो त्यही भएर मैले चाहिँ गुड आफ्टरनुन भन्दैछु। अनि आज पनि म फेरि मेरो नयाँ भ्लग चाहिँ सुरुवात गर्न जाँदैछु साथीहरू। अनि सबैजना जाति नै हुनुहुन्छ होला, अनि म पनि जाति नै छु भन्दै आज चाहिँ मेरो चाहिँ यहाँ पिम्पल्स आएको छ। अनि म चाहिँ आज बुढाको अचार यानि कि माया गुरुङको पसल चाहिँ भिजिट गर्न जाँदैछु। अब भिजिट गर्नु मन त थिएन, म सामान कोरियर गर्नु आउनु पऱ्यो भनेको थिएँ, डेलिभरी गर्नु माग्नु पऱ्यो भनेको थिएँ, तर फोनै उठाउनु भएन। सो त्यही भएर म आफै जानुपर्ने भयो। फोन गरेको फोन नै उठाउनु भएन, फोन नै उठाउनु भएन। सो त्यही भएर भदैनी र म चाहिँ आज बुढाको अचार भएकोमा जाँदैछौँ, अचार लिन जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला। यो अचार चाहिँ भन्नुपर्दा मेरो कान्छी बुहारी अमेरिकामा छ, बुहारीलाई चाहिँ एकदम धेरै मन परेको थियो। पोहोर परार आउँदाखेरि पनि अचार टेस्ट गरेको थियो अनि एकदम टेस्टी लागेको थियो। अनि त्यति बेला चाहिँ लानु पाएन, एक दुईवटा बट्टा मात्रै लानु पायो, धेरै चेक छ भनेर, अन्त गाह्रो छ लानु, अहिले बन्द छ भनेर उसले चाहिँ लानु पाएको थिएन। सो त्यही भएर अनि अहिले चाहिँ खुलेको रहेछ। अनि हामीले चाहिँ बुहारीलाई पठाइदिनु लागेको छौँ साथीहरू। है कस्तो हुन्छ म तपाईँहरूलाई नि म टेस्ट गरेर देखाउने छु है। हामीले चाहिँ भिडियो मात्रै हेरेको छौँ नि त माया गुरुङको अचार, बुढाको अचार खाएको, आमा छोरीले खाएको है। अनि सो आज चाहिँ, आज होइन भोलि चाहिँ म आफै टेस्ट गरेर तपाईँहरूलाई देखाउने छु, प्लस मेरो सामान पनि कोरियर हुन्छ है युएसतिर।
ल साथीहरू, यति बेला चाहिँ हामी चाहिँ ठ्याक्कै इटहरीको, I mean Itahari प्रवेश हाम्रो चाहिँ सुरु भइसकेको छ है। देख्न सक्नुहुन्छ यो चाहिँ इटहरीको समथिङ सिटी प्लाजा नजिक।
साथीहरू हामी चाहिँ फाइनली यहाँनिर यो बुढाको अचार भात पाउने ठाउँ, I mean city प्लाजामा आइपुगेको छौँ। मेरो स्वर पनि कस्तो छ गाडीमा बोलेर नि। हामी चाहिँ फाइनली यहाँनिर कहाँ भन्छ सिटी प्लाजा आइपुग्यो, बट हामी चाहिँ सो अनलकी भएछु किनभने यहाँनिर चाहिँ पोर्क र चिकन चाहिँ सकिएको रहेछ, अनि बफ मात्रै पाइने भयो। हेर्दै गर्नु होला, यो चाहिँ मेरो भोइस पनि कस्तो भएर गाडीमा धेरै बोलेर। अनि यो चाहिँ सिटी प्लाजा हेर्नु होला, यो चाहिँ माया गुरुङको बस्ने अड्डा यहाँ रहेछ। यहाँ टाढो पनि रहेन रहेछ, ठ्याक्कै मुखैमा रहेछ है, इटहरीको मुखैमा रहेछ। हामी चाहिँ सिटी प्लाजा हेर्दैछौँ, घुम्दैछौँ, हेर्नु होला। यहाँ हेर्नु पछाडि मेरो जनताहरू हेर्नु होला। ल आउनु भाइ। साथीहरू हामी चाहिँ यहाँनिर के भन्छ चिप्स कि के अरे त्यसलाई, खै के हो चिप्स के मिठो पाइँदो रहेछ, त्यो खाँदै यहाँनिर हामी चाहिँ सुकुटी परेर बसिरहेको छौँ। अलिकति टाइम लाग्ने रहेछ नि त, घरमा बनाएर यहाँ ल्याउनु हुँदो रहेछ। सो त्यही भएर हामी चाहिँ पर्खिँदै बसिरहेको छौँ। हेर्नु ल साथीहरू, इटहरीमा एकदम हावा खेलिरहेको छ। आम्मामा, हामीलाई त उडाउला उडाउला जस्तो भइरहेको छ, उडाउँछ होला कति बेला पुटुङ पारेर। हेर्दै गर्नु होला। ल हेर्नु ल, बिर्तामोड, ए बिर्तामोड अरे व्यस्त इटहरी। इटहरी कति वर्ष धेरै हामी चाहिँ अचार लिएर आइपुग्नु भयो अरे। सो त्यही भएर हामी चाहिँ अचार लिन जाँदैछौँ। हेर्नु ल, हेर्दै गर्नु होला है। अचारको पनि खै नि, यहाँ आउँदा त दाम अर्कै पो सुन्छु त म त। न अस्ति हाम्रो फिक्स नभएर हो कि होइन, दाम अर्कै अर्कै सुन्दैछु। ल बुढाको अचार चाहिँ आइपुग्यो साथीहरू, यहाँ हेर्नु ल। ल साथीहरू, यो अचारको दाम चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा धेरै बाहिर भयो। म चाहिँ हाफ किलोको समथिङ थाउजन्ड भनेको सुने जस्तो लाग्थ्यो, तर यहाँ आउँदाखेरि चाहिँ 1200 रहेछ है हाफ केजीको, पर हाफ केजी 12,000, 1200 रहेछ। तर पनि लिएर निस्क्यौँ हामीले। अब नआउनु आइसकेपछि ए यति रहेछ भनेर फर्किने कुरा भएन, सो त्यही भएर लिएर आइसक्यौँ। हेर्दै गर्नु होला, कस्तो राम्रो रहेछ कपडा हेर्नु त। ल साथीहरू, हामीले चाहिँ माया गुरुङको अचार, बुढाको अचार लिन आएको थियौँ है, लिएर फर्क्यौँ। बट प्राइसमा चाहिँ एकदमै धेरै कस्तो फिलिङ सो स्याड भइरहेछ, किन भन्दा
एकदम सौन्दर्य देख्ने, ग्रिनेरी देख्ने यो चाहिँ चिसाङ खोला हो।
कति खानु थुक्पा मात्रै बेला त समोसा नै हालिदिउँ न। साथीहरू, ल म चाहिँ फाइनली घर आइसकेँ है। घर आइसकेर पनि म चाहिँ मेरो सामान तामान मैले भित्र राखिसकेँ साथीहरू। अब हेर्दै गर्नु होला बुढाको अचारको टेस्ट पनि म तपाईँलाई देखाउने छु साथीहरू, हेर्दै गर्नु होला। तर मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। ल हेलो साथीहरू, हेर्नु होला हामी चाहिँ धान रोप्दैछौँ आज चाहिँ है। तर हाम्रो चाहिँ यहाँ पानी छैन, पाइपको पानी होइन हौ, पानी आकाशबाट पर्दैछ। हामी चाहिँ यसो सुक्खामा रोप्दैछ, हेर्नु होला। हामीले चाहिँ कुलोबाट पानी तानेको छौँ पाइपमा, जेनेरेटर लाएर। दुःख छ क्या आज चाहिँ। आयो जहाँ हुँदैन, त्यो त काटिन्छ।
बोजू पनि भरे।
असारको महिना धान रोपेको अरे, तर
होइन अरे।
भिडियो गरिराख्नु मालिक जस्तो पर्दैन मलाई मिलाउनु सिलाउनु। हामीलाई चाहिँ राम्रो निकाल होइन, निकाल्दैछस् नि। त्यो क्यामेरामा म ब्युटिफुल देखेको थिइनँ भने तेरो फेरि होइन रोल नम्बर बिर्सिने गरी भेट्ला फेरि। ल, यतिको दुःख के को लागि भन्दा यो भुँडीको लागि हो के। अबिन हाम्रो भ्लगमा दुई शब्द हाल्नु। भन न।
भिडियो बनाउने ठुलै चाहिने रहेछ।
भन, भन। के भन्छस् भन भन।
यहाँ जबरजस्ती धान रोपाइरहेको छ।
पानी नभए पनि हामीले चाहिँ यहाँको धान यसरी रोपिरहेको छौँ दिदी बहिनी साथीभाइ मिलेर है।
यो चाहिँ धान चाहिँ जबरजस्ती रोपाएको।
हाम्रो भिडियो चाहिँ एकदम मजाले हेर्दै गर्नु होला है साथीहरू।
भएन।
साथीहरू, हाम्रो चाहिँ आज पानी पनि परिरहेको छ, हाम्रो चाहिँ
पछाडि हौ। सानो बनाउनु बनाउनु न, बनाउनु न।
ल साथीहरू, हाम्रो चाहिँ धान रोपाइ सुरु भइसकेको छ, पानी पनि परिसकेको छ। हामीलाई पानीले एकदम धेरै साथ दिइरहेको छ, हेर्नु होला साथीहरू। हाम्रो यसरी। अनि यत्रो दिन पानी परेको थिएन, हामीले धान रोप्नु थालेको, पानी पनि पऱ्यो, एकदम धेरै खुसी लाग्यो साथीहरू है। अनि हाम्रो चाहिँ अब गति पनि यस्तो छ, हेर्दै गर्नु होला, बट इन्जोय गरेर हामी चाहिँ धान रोप्दैछौँ है साथीहरू।
धानको मुठाले मेरो अनुहार
पर भाउजूलाई पनि देखाइदिन्छ।
मलाई नदेखाउनु।
हाम्रो चाहिँ बुहारीहरू पनि धान रोप्नु हुँदैछ, हाम्रो आमा पनि। अलिक एक्सन एक्सन।
उता देखाउनु।
ल हामी चाहिँ यसरी धान रोपेर हामी चाहिँ खेती किसान गर्ने